स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। नमस्कार। खोजी मौलिकताको अभियान समृद्धिको क्रिएटिभ खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। म दिपेन्द्र तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आफ्नो सन्तानलाई आज गीता पढाउनुहोस् ताकि भोलि कुनै अदालतमा गएर गीतामाथि हात राख्न नपरोस्। संस्कारले अपराध रोक्न सक्छ, प्रशासनले होइन। मातृभूमि, मातृभाषा, माताको ममता र महिमा जान्नेलाई मानव भनिन्छ। जसरी वीर बलभद्र कुँवर, भक्ति थापा, भीमसेन थापा र अमर सिंहले देशको रक्षाको लागि आफ्नो ज्यानको बाजी लगाएका थिए, त्यसै गरी हामीले हाम्रो देश र मातृभूमिको लागि केही गरेर मर्नुपर्दछ। देश कस्तो बनाउने, किन बनाउने, कसले के को लागि बनाउने, यस्तै विचार र विश्लेषण परिष्कृत गर्ने उद्देश्य स्वरूप हामीले सुरुवात गरेका छौँ देश बनाउने मेरो अवधारणा। देश बनाउने मेरो अवधारणाको 10औं अङ्कमा हुनुहुन्छ आचार्य पण्डित ज्योतिष पुष्कर खतिवडा। हामीले उहाँलाई सोधेका छौँ, देश बनाउने तपाईँको अवधारणा के हुन सक्छ? कृपया भिडियोलाई अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
हजुर, धन्यवाद। सर्वप्रथम त यो देशलाई बनाउन जरुरी छैन, यो स्वयंमा आफै बनिएको देश हो। हामीलाई न त कुनै पहाड बनाउनु छ, न त कुनै तराई बनाउनु छ, न त कुनै हिमाल बनाउनु छ, न त सगरमाथा बनाउनु छ। बस हामीले यहाँ भएको चिजलाई चिन्न नसकेको मात्रै हो। र यो चिजलाई चिने हाम्रो देश बनिनु मात्रै होइन, हाम्रो देशले अरूलाई बनाउने काम गर्छ। हामीसँग त्यस्ता चिजहरू छन्। नर्मल्ली सामान्य हिसाबले सोच्ने हो भने एउटा गाई मात्रै, गौ मातालाई मात्रै हामीले हाम्रो अगाडि ल्याएर उभ्याइदिने हो भने हाम्रो देशमा भएकी हाम्री गौ माताले नै हाम्रो देशको आर्थिक र यो जुन स्वास्थ्यको हिसाबमा पर्ने आइपरेका जति पनि चाहिँ प्रतिकूल असरहरू छन् तिनीहरूलाई सहज रूपमा शान्त गर्न सक्नुहुन्छ। आज तपाईँको हेर्नुहोस्, अमेरिकामा एउटा लोकल गाईको दुधलाई $1000 किनेर, $1000मा किनेर मान्छेहरू खाइराखेका छन्। अनि हामी हाइब्रिड गाई पालेर, जसलाई चाहिँ विद्वानहरूले जसले बुझेका छन् उनीहरू व्हाइट पोइजन भनेर भन्ने गर्छन्। जुन गाईको गोबरबाट अत्याधिक धेरै अक्सिजन, हेर्नुहोस् हस्पिटलमा लगेर लोकल गाईका गोबरका गुइठा बालिदिने हो भने त्यो हस्पिटलमा अक्सिजनको आवश्यकतै पर्दैन। यो कोभिडको महामारीमा मात्रै तपाईँले हेर्नुभयो कि कति चाहिँ नेपाली जनताहरू अक्सिजनको अभावले तडपिँदै मर्नु परेको थियो विश्वमै। र त्यो अवस्था देख्दाखेरि र हाम्रो देशमा भएको जुन स्रोत र साधनहरू छ त्यसको अनियमितता र दुष्प्रयोग भएको देख्दाखेरि हाम्रो देश कहिल्यै पनि उँभो लाग्छ जस्तो मलाई लाग्दैन। किनभने हामी हेर्नुहोस् अङ्ग्रेजी सभ्यताको पछाडि यति धेरै दगुर्यौँ। हाम्रो वैदिक सभ्यता, हाम्रो हिन्दू सभ्यता र हाम्रो पूर्वीय दर्शन यति महान छ, जहाँभित्र तपाईँको चाहिँ नि आयुर्वेद, जहाँभित्र तपाईँको चाहिँ नि अनेकौँ मन्त्र तन्त्र शक्ति साधनाका कुराहरू आउँछन्। यहाँ तपाईँको चाहिँ यहाँको एउटा सामान्य तितेपाती मात्रै बेचिदिने हो भने पनि हाम्रो देश बनिन्छ। जुन तितेपातीबाट धेरै रोगको उपचार हुन्छ, तपाईँको चाहिँ थेरापी हुन्छ, अनेक उपचार हुन्छ। गौमूत्र जसले क्यान्सर जस्तो भयानक रोगसँग लड्न सक्ने क्षमताको चाहिँ नि सिर्जना गर्छ। तपाईँको चाहिँ गाईको गोबर, मैले अघि पनि भने, जुन गोबरले घरमा लिप्दाखेरि हेर्नुहोस् हिजो जति पनि हाम्रा चाहिँ वृद्ध हाम्रा चाहिँ अग्रजहरू हुनुहुन्थ्यो, उहाँहरू गाईको गोबरले लिपेको घरमा बस्नुहुन्थ्यो। कहिल्यै पनि कुनै पनि महामारीको मलाई जहाँसम्म लाग्छ उहाँहरू भागीदार हुनु भएन। महामारी आउँदाखेरि पनि विश्व समुदायलाई महामारीले असर गर्यो, तर नेपाललाई महामारीले खासै असर गरेन। किन? किनभने हामीसँग गौमाता छिन्। एउटा झार जडीबुटीकै कुरो गर्ने हो भने तुलसीको कुरा गरौँ, गाँजाको कुरा गरौँ। तपाईँको गाँजा मानव स्वास्थ्य एडिक्ट भएर होइन, त्यसलाई औषधिको रूपले प्रयोग गर्ने हो भनेदेखि गाँजाले हाम्रो सम्पूर्ण शरीरमा भएका जति पनि रोगहरू छन् त्यसलाई नष्ट गर्नको लागि हामीलाई मद्दत गर्छ। त्यो गाँजामा शक्ति हुन्छ। गाँजाको तेल तपाईँको आज हामी गाँजाको तेल निकालेर विश्व बजारमा बेचिदिउँ न, नेपाल रातारात धनी हुन्छ। तपाईँको चाहिँ विदेशीलाई ल्याएर नेपालको गाँजा चखाइदिउँ न, तपाईँको नेपाल रातारात चाहिँ धनी हुन्छ। हिजो राजा महाराजाहरू देशमा हुँदाखेरि नेपालको लोकल रक्सी र नेपालको गाँजा विदेशीलाई खुवाइदिएको भरमा विदेशीहरूले महँगा महँगा गाडी र महँगा महँगा उपहार चाहिँ उहाँहरूलाई दिएर जाने गर्थे। त्यो शक्ति छ हाम्रो देशको माटोमा। संसारमा सबैभन्दा राम्रो रुद्राक्ष हाम्रो देशमा फल्छ, संसारकै सबैभन्दा राम्रो रुद्राक्ष। त्यही रुद्राक्ष यदि हामीले सदुपयोग गरेर त्यसैलाई बेच्ने हो भने नेपाल रातारात धनी हुन्छ। यहाँभित्र तपाईँको चाहिँ नि अमूल्य रत्नहरू छन्, यहाँ तपाईँको धेरै चाहिँ नि खानी खनिज पदार्थका चाहिँ खानीहरू छन्, यहाँनिर तपाईँको पेट्रोल खानी छ, अनेक छ। नेपाललाई समृद्ध बनाउनै पर्दैन, ऊ आफैमा समृद्ध छ। बस फरक यति मात्रै हो कि हामीले हामीसँग भएको चिजलाई सही तरिकाले उपभोग गर्न जानेनौँ र त्यसलाई प्रयोगमा ल्याउन सकेनौँ। किनभने हाम्रो माइन्ड सेटिङ नै त्यस्तो बनाइदिए, हाम्रो चाहिँ शिक्षा पद्धति नै त्यस्तो भइदियो। आजको शिक्षा पद्धति हेर्नुहोस्, मान्छेलाई भेडा बनाइरहेछ, कुकुर बनाइरहेछ आजको शिक्षा पद्धतिले। हरेक पाठशालामा एक एक अध्याय गीताको पाठ गराइदिने गरौँ न, गीताको पाठ गराइदिने गरौँ। त्यति गरिदिने हो भने तपाईँका छोरा संस्कारी बन्छन्, नेपाल त्यसै समृद्ध बन्छ। एउटा देश धनी हुनु मात्रै देश समृद्ध हुनु होइन, त्यो देशका नागरिक चेतनशील हुनु, उनीहरू विद्वान हुनु, उनीहरू संस्कारी हुनु पनि एउटा देश समृद्ध बन्नु हो। हेर्नुहोस्, विश्व समुदायले हाम्रो देशको गुणगान गाउँछ होइन, यत्रो हिमालको देश, पहाडको देश, तराईको देश, आहा बुद्धको देश। तर मलाई त लाग्दैन भएर के भयो, खै छ, छन त छ, हामीमा इमान्दारिता छ, हामीमा पवित्रता छ, तर त्यसको सम्मान खै, त्यसको इज्जत खै, त्यसले त्यो बस्ने ठाउँ खै। जबसम्म कुनै पनि चिजले आफू बस्ने स्थान पाउँदैन भने कि त ऊ उभिन्छ, खुट्टा दुखिसकेपछि ऊ निक्लेर हिँड्छ त्यहाँबाट। त्यस्तै आज यो देशबाट पनि यो देशलाई समृद्ध बनाउने चिजहरू हाम्रो हातबाट ओझेल पर्दै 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 हामीबाट लोप भएर गइसकेका छन्। आयुर्वेदिक हामीले औषधि निर्माण गर्ने हो भने हामीले एलोपेथिक औषधि नेपालभित्र भित्र्याउनै पर्दैन। हामी हाम्रो आयुर्वेदिक औषधिलाई विश्वभरि बेचेर आयुर्वेदिक औषधिबाट हामी नेपाललाई धनी बनाउन सक्छौँ। मलाई गर्व लागेर आउँछ म नेपाली हुनुमा। दुई चारजनाको कारणले गर्दा नेपाल बिग्रियो आफ्नो ठाउँमा छ, तर मलाई नेपाली हुनुमा गर्व लागेर आउँछ। किन गर्व लागेर आउँछ भने यो देशमा जन्म लिन पाउनु नै सबैभन्दा ठुलो पुण्यको कर्म हो। किनभने नेपाल इति यो ब्रूयात ज्ञानतो ज्ञानतो पिवा। यदि कुनै पनि व्यक्तिले नेपाल नामको देशमा नेपाल देशको नाम मात्र दिनमा एक पटक लिन्छ भने उसले दिनभरि गरेको पाप नष्ट हुन्छ, पद्म पुराणमा लेखिएको छ। तपाईँको चाहिँ नि पद्मकल्पका चाहिँ भारतका विद्वानहरूले सारा नेपालमा भएका तीर्थहरूको चाहिँ नि किताब निकालेर फ्यालिदिए। नेपालको हिमालबाट कल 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 झरिराखेको पानी बोतलमा प्याक गरेर चाहिँ विश्व बजारमा बेचिदिउँ न, नेपाल रातारात धनी हुन्छ। हामीसँग के छैन, तर भएर पनि केही छैन। दुःखको कुरो यो देशमा बुद्ध जन्मिए, तर बुद्ध भूमिमा बुद्ध विचारका कोही पनि जन्मिएनन्। जन्मिए त केवल कल्कीहरू, जसले कलियुगलाई समर्थन गर्छन्। हेर्नुहोस्, हामी त्यो स्रोत साधन र क्षमताले पनि आफैमा निर्भर छौँ। हामीलाई परनिर्भर हुन आवश्यकतै छैन। हामीले हाम्रो देशभित्र भएका चिजलाई मात्र, एउटै मात्र चिजलाई, इभन हाम्रा खोला झर्नामा बग्ने पानी मात्रै बेच्यौँ भने पनि पानी बेचेर नेपाल धनी हुन्छ। हेर्नुहोस्, त्यति कलकल कञ्चन पानी बग्छ हाम्रा नदीहरूमा, खेर गइराखेका छन्। एउटा तपाईँको चाहिँ नि हामीले धेरै पर्दैन, हामीले हाम्रो नेपालमा फलेको अलैँची बेचेर हाम्रो नेपाल धनी हुन्छ। यहाँ उब्जिएको अदुवा बेचेर नेपाल धनी हुन्छ। यहाँ उब्जिएको कालो बेसार बेचेर चाहिँ नि रातारात धनी हुन्छ नेपाल। यस्ता चिजहरू छन् हामीसँग, जुन चिज संसारमा कहीँ कतै एमाजोनको जङ्गलमा खोज्दा भेटिँदैन र संसारका कुनै पनि कुना कन्दरामा खोज्दाखेरि भेटिँदैन। यी सबै कुराहरू सोच्दाखेरि आफै मन प्रफुल्लित भएर आउँछ, हर्षित भएर आउँछ, आहा हामीसँग यस्तो चिज पनि छ, कल्पना गर्दाखेरि, सम्झिँदाखेरि। तर फेरि एकैछिनमा त्यही हो, हामी भन्छन् नि मर्कट वैराग्य, बाँदरको जस्तो वैराग्य कि बाँदरलाई एकचोटि ढुङ्गाले हान्यो भने ऊ कराउँछ, त्यहाँबाट जान्छ, उसले भन्छ अरे म फेरि यो ठाउँमा फर्किएरै आउँदिनँ, तर जब दुख्न छोड्छ फेरि त्यहीँ टुप्लुक्क आइपुग्छ। त्यस्तै हामीमा मर्कट वैराग्य छ, हाम्रो खुन एकैछिनमा उम्लिन्छ अनि एकैछिनमा सेलाउँछ। वास्तवमा भन्ने हो भने हामी यति अज्ञानी छौँ, हामी यति धेरै चाहिँ नि असाक्षर छौँ कि हामीले हाम्रो घर वरिपरि भएको जडीबुटी चिन्दैनौँ। गाईको दुध बेचेर रक्सी खाने नेपाली जातको के कुरा गर्नु हजुर? गाईको घिउ बेचेर तपाईँको चाहिँ नि गाईको चाहिँ तपाईँको मौरीको शुद्ध मह बेचेर तपाईँको चाहिँ जाँड रक्सी र चुरोट गुड्खा मधु खैनीमा चाहिँ पैसा सिध्याउने नेपालीको के कुरा गरौँ हजुर? हाम्रो घर वरिपरि करेसाबारीमा औषधि नै औषधि छन्, जुन झार टिपो त्यही औषधि। के रोग लाग्यो भित्रदेखि बाहिरसम्मका सबै रोगको लागि औषधि नै औषधि छन्। यसलाई प्रशोधन गर्ने हो भनेदेखि नेपाल रातारात धनी हुन्छ। मेरो अवधारणा यो देशलाई बनाउने र यो देशको अभावलाई निमिट्यान्न पार्नको लागि, अभावलाई सिद्ध्याउनको लागि मेरो अवधारणा भनेको गाई, गाँजा र आयुर्वेद। यदि यो तिनवटा चिजलाई हामीले प्राथमिकता दिने हो भनेदेखि हामी नेपाल समृद्ध मात्र बन्दैनौँ। इतिहास छ हामीसँग, कोरिया जस्तो देशलाई हामीले करोडौँ डलर हाम्रो देशले सहयोग गरेको छ, फेरि त्यो अवस्थामा हामी आइपुग्न सक्छौँ। खै के भयो हाम्रो देश, कता गइरहेको छ? सोच्दा पनि मन भक्कानिएर आउँछ, आँसु आउँछ कि यो देशको आजभन्दा 30-40 वर्ष अगाडि जुन अवस्थामा यो देश थियो, जुन कल कारखानाहरू थिए, जुन चाहिँ नि हाम्रो देशमा जति पनि सम्भावनाहरू थिए ती सबै अहिले सकिएर गएको छ, समाप्त भएर गएको छ। यहाँ व्यक्तिको भुँडी भरिएको छ, व्यक्तिको गोजी भरिएको छ र समाज रित्तो भएको छ, समाज चाहिँ गरिब भएको छ, देश रित्तिएको छ। यस्तो अवस्थामा यदि हामीले हाम्रो देशमा भएको गाँजालाई, गाँजा तपाईँको चाहिँ नि नम्बर 1 क्वालिटीको गाँजाको खेती गराएर विश्व बजारमा गाँजा बेचिदिने हो भने गाँजाले देश धनी हुन्छ। गाँजाको तेल निकाल्ने जसले अनेकौँ रोगहरूलाई चाहिँ उपचार गर्छ, त्यो तेल निकालेर यदि हामीले विश्व बजारमा बेचिदिने हो भने नेपालमा तपाईँको चाहिँ नि विदेशीहरूको ताती लाग्छ, लाइन लाग्छ। यति धेरै अवसरै अवसर छ हाम्रो देशमा। म गर्व लाग्छ, मलाई खुसी लाग्छ, किनभने म नेपाली भएर जन्मिन पाएको छु र म मेरो तर्फबाट, मेरो क्षेत्रबाट आज पनि आयुर्वेदिक क्षेत्रलाई मैले अगाडि बढाउने कोसिस गरिरहेको छु। कोभिडको औषधिदेखि लिएर ब्लड क्यान्सर, HIV एड्सदेखि लिएर हरेक रोगहरूको मैले सफल उपचार गरिसकेको छु र म सम्पूर्ण जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने अब विदेशी जति पनि विदेशी सामानहरू छ तिनीहरूको प्रयोग होइन, हामीले हाम्रो घरको करेसाबारीको सामानलाई प्रयोग गरौँ। हामीले कीटनाशक औषधि हान्नु पर्दैन, दाउरा बालौँ न, दाउरा बालेर दाउराका खरानी हामीले सब्जीमा हालिदिने हो भने सब्जीमा लागेका किरा पट्टापट्टि मर्छन्, हाम्रो सब्जी कति राम्रो हुन्छ। हामी साबुन लगाई लगाई भाँडा माझ्छौँ, हामी खरानीले भाँडा माझ्दिउँ न, हामी खरानी बेचेर हामी पैसा कमाउन सक्छौँ, हाम्रो देशको खरानी बेचेर। अरू त के कुरा गर्ने। बस म मेरो यो देश बनाउने अवधारणा फेरि पनि हजुरहरूको माझमा आउने बाचा गर्दै यतिमै सीमित गर्छु। जय श्री कृष्ण, जय श्री राधे, जय गोरखनाथ।
देश बनाउने मेरो अवधारणाको आजको अङ्कमा हुनुहुन्थ्यो आचार्य ज्योतिष पण्डित पुष्कर खतिवडा। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट म दिपेन्द्र प्रकाश केसी बिदा हुन्छु। नमस्कार।